हेलो एभ्रिवान, आज चाहिँ हामीहरू नेप्से गएको हप्ता चाहिँ के एकुमुलेसन डिस्ट्रिब्युसन भएको बढी त्यो हेरौँ अनि इन्डिकेटर लगाएर हेरौँ र आउने टाइममा चाहिँ हामीले कुन सेक्टर फोकस गर्दा चाहिँ हामी कमाउन सक्छौँ होइन, त्यो हेरौँ है। पहिला नेप्से हेरौँ। नेप्से चाहिँ अब मसान्तको प्रेसरले चाहिँ घटिरह, त्यो स्वाभाविक नै हो, त्योमा केही छैन, घट्छ, त्यो नर्मल नै हो। अब आउने हप्ता, एक हप्ता भनौँ, एक हप्ता अलि प्रेसर आउला, त्यसपछि चाहिँ नेप्से चाहिँ फर्किन्छ भन्ने चाहिँ आशा छ है। यो एरियामा चाहिँ एकदमै साइडवाइज बसिरह नेप्से होइन, मजाले साइडवाइज बसिरह। हामीले चाहिँ यो पुरानो पनि हेर्न सक्छौँ। यो एरिया पनि एकदमै साइडवाइज बसेको थियो नेप्से चाहिँ, एकदमै साइडवाइज बस्यो। जब चाहिँ ब्रेकआउट गर्यो, राम्रो ब्रेकआउट गर्यो, विथ भोल्युम मजाले ब्रेकआउट गरे हेर्छौँ भनेपछि जुन जुलाईकै मन्थमा चाहिँ यता पनि ब्रेकआउट गरेको थियो, त्यही अब त्यस्तै चलिरह यो टाइममा पनि। भनेपछि यो टाइममा पनि अब ब्रेकआउट गरेर होइन, मसान्त सिद्धिँदाखेरि ब्रेकआउट गरेर माथि जाने चान्स चाहिँ हाई छ, हामीले यो भुल्नु हुँदैन। अब चाहिँ सेल चाहिँ नगरौँ है, अब चाहिँ कुनै स्क्रिप्ट लसमा छ भनेपछि अब लसमा नै सेल चाहिँ नगरौँ होइन। अहिले चाहिँ अब मार्केट चाहिँ नछोडौँ, मार्केट छोड्ने सोचमा हुँदै हुनुहुन्छ भनेपछि अहिले चाहिँ मार्केट नछोडौँ, अब चाहिँ कमाउन सकिन्छ, अब राम्रो दिन आउन सक्छ, कमाउने दिनहरू आइरहन्, राम्रो नीतिहरू आइरह, सबै कुरा ठिक छ, अहिले चाहिँ सबै कुरा ठिक छ। एउटा हामीलाई गुड न्युज मात्र चाहियो हो यो ब्रेकआउट गर्नको लागि, नत्र सबै कुरा ठिक छ। हेर्छौँ भनेपछि हाइड्रो पावर मात्र बढायो, हाइड्रो पावर हामीले हेर्छौँ भनेपछि हाइड्रो पावर बाहेक बढी स्क्रिप्ट बढेको छैन क्या, धेरै स्क्रिप्टहरू बढाएको छैन, ब्याङ्क त्यतिमै छ। हामीले life insurance, non life insurance कति तल आइसक्यो भनेपछि अब चाहिँ मार्केट बढ्ने चान्सेस चाहिँ आइछ। ब्याङ्क बढ्दाखेरि नै हो मार्केट बढ्ने भने, ब्याङ्क बढ्दाखेरि नै हो। हाइड्रो पावर यत्रो बढ्दाखेरि पनि हजुरले हेर्नु न, आफै हेर्न सक्नुहुन्छ, हाइड्रो पावर त्यति बढ्यो, बजार बढाउन सकेन। यदि ब्याङ्क बढ्छ भनेपछि होइन, ब्याङ्क बढ्छ भनेपछि हाइड्रो नेप्से पनि मजाले बढ्छ होइन। इन्डिकेटरहरू हेरौँ, इन्डिकेटरहरू हेर्छौँ भनेपछि सबै अब नर्मल नै छ। अब मार्केट खसिरह भनेपछि इन्डिकेटरहरू नै तल आइरह, सो स्वाभाविक नै हो होइन। अब हामीले एकुमुलेसन डिस्ट्रिब्युसन पनि हेरौँ, हामी लास्टमा चाहिँ सेक्टर हेर्छौँ, कुन सेक्टरमा अब हामीले सिफ्ट हुने हेर्न सकिन्छ, कुन सेक्टर त्यो हेर्छौँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भनेपछि आज चाहिँ वान डेको चाहिँ जिआरडिबिएल, बिपिसिएल राम्रो देखिरह है, बिपिसिएल, एसएचपिसी, एनजिपिएल यो स्टकहरू चाहिँ राम्रो देखिरह, एसपिडिएल यो स्टकहरू चाहिँ अब चाहिँ कमाउन चाहिँ सकिन्छ। मसान्तको प्रेसर सिद्धिँदाखेरि मेबी धेरै चान्स छ कमाउन चाहिँ सकिन्छ। त्यस्तो खासै डिस्ट्रिब्युसन छैन यो स्टकहरूमा चाहिँ हाई चाहिँ होइन। एसएचइएल, जोशी, बिपिसिएल, निफ्रा, बिपिसिएल, राधी यो चाहिँ डिस्ट्रिब्युसन भएको छ आज चाहिँ। वान विकमा हेरौँ, वान विकमा एकुमुलेसन हेरौँ। वान विकमा एकुमुलेसन हेर्छौँ भनेपछि जिआरडिबिएल, बिपिसिएल, एसएचपिसी, साहस, बिपिसिएल, साहस चाहिँ बढाएको पनि छैन, हेर्न सक्नुहुन्छ होइन। साहसलाई चाहिँ अलिकति मिड टर्मको लागि चाहिँ हेर्नु होला है, साहसलाई चाहिँ छोटोको लागि नहेर्नु होला, मिड टर्मको लागि साहसले चाहिँ राम्रै कमाएर दिन्छ। राम्रो हाइड्रो पावर हो, खासै बढाएको छैन, जति बढ्नु पर्ने हो त्यस्तो चाहिँ बढाएको छैन। डिस्ट्रिब्युसनतर्फ हेर्छौँ भनेपछि एसएचइएल, जोशी, बिपिसिएल, निफ्रा, बिपिसिएल, राधी, एनजिपिएल छन् होइन। अब चाहिँ हामीले कुन सेक्टर हेर्ने त है, कुन सेक्टर हेर्ने भन्दाखेरिमा एउटा चाहिँ हाइड्रो नै हो ट्रेडको लागि। हाइड्रो हेर्छौँ भने चाहिँ हाइड्रो पावर राम्रो ठाउँमा हो यता होइन। अब नेक्स्ट विक सिधै यसरी बुझ्नु होला, अब आइतबार, सोमबार, मङ्गलबार खासै मार्केटमा इनएक्टिभ हुँदा नि हुन्छ, त्यस्तो खासै एक्टिभ हुनुपर्ने केही छैन, दामी आउँदैन, त्यस्तो माहौलै आउँदैन क्या। बरु सेल गरेर चाहिँ हजुरले चाहिँ आइतबार सोमबार अलिकति फुल सेल होइन, अलिकति सेल गरेर चाहिँ अर्को विकको लास्टतिर चाहिँ थप्न सक्नुहुन्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ, नत्र अब खासै माथि चाहिँ नजाला है आउने विक चाहिँ। त्यस्तो ठुलो होइन, 20-30 पोइन्टको राइज, 20-30 पोइन्टको फल चाहिँ हामीले चाहिँ मेबी देख्न चाहिँ सक्दैनौँ है। एउटा हाइड्रो पावर भयो, अनि एउटा राम्रो ठाउँमा आएको सेक्टर भनेको होइन, सपोर्टमा आएको भनेको चाहिँ अदर छ, हेर्नु होला। एनआरआइसी, एचआरएल यो स्टकहरू हेर्नु होला, छ भनेपछि होल्ड माथि छ होइन, हजार बाह्र सय अब 1200तिर त एनआरआइसी छ, 1300तिरको डब्लुएसिसी छ भनेपछि डब्लुएसिसी घटाउन सक्नुहुन्छ। अदर राम्रो छ। होटेल हामीले अगाडिदेखि नै कुरा गरिरहेको हो, एउटा फ्लक्चुएट अलिकति माथि गयो, त्यसपछि चाहिँ करेक्सन आयो, हेर्न सक्नुहुन्छ अलिकति मिड टर्मलाई होटेल पनि। अनि अर्को चाहिँ इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट भन्दा नि सिधै सिएचडिसी हेरौँ। हामीसँग भएको स्टक नै सिएचडिसी हो, 2600 एराउन्डको डब्लुएसिसी सबैको। यसलाई हेरौँ, धेरै तल आउन दिइराखेनन्, एकदम यो चाहिँ स्ट्रङ सपोर्ट रहेको छ, योभन्दा तल खस्न दिइराखेन, यो माथि नै जान्छ। यो अलिकति यो एरियामा चाहिँ मजाले साइडवेज खेलिरह, यो ब्रेक गर्दाखेरि राम्रो नै माथि राइट जान्छ। यसको चाहिँ टार्गेट चाहिँ हजुरले लङ टर्म हेर्नुहुन्छ भनेपछि 5000सम्म जान सक्छ। अहिलेलाई चाहिँ 2700 फर्स्ट टार्गेट, त्यसपछि चाहिँ अर्को टार्गेट चाहिँ हजुरले चाहिँ 3000सम्म चाहिँ यो सिएचडिसी चाहिँ राख्न सक्नुहुन्छ है। अनि नेक्स्ट विक खासै त्यति केही हुँदैन होइन। अनि अर्को विक चाहिँ अब कतातिर यदि सेक्टर सिफ्ट हुन्छ होइन, सेक्टर सिफ्ट हुन्छ भनेपछि हामी इन्फर्म गरिहाल्छौँ। अहिलेलाई चाहिँ सबैलाई बाई है।